नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा जानको लागि NEPAL Nepal ONLINE online SCHOL school type गरेर युट्युबमा तपाईले भेट्न सक्नुहुनेछ है त। र त्यसै गरी तपाईहरुले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका विषयहरू छन् होला हैन, त्यस्तै तपाईले अहिले पढ्दै गरेका विषयहरू हैन, त्यस्तै टपिकहरू मजासँग खोजी खोजी हाम्रो च्यानलमा गएर पढ्न सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब सब्सक्राइब किन गर्ने भन्ने कुरा त तपाईले थाहा नै छ होला हैन, किनभने हामीले विभिन्न भिडियोहरू बनाएर राखिरहेका हुन्छौँ हैन। तपाईले यदि सब्सक्राइब गर्नुभयो भने तपाईकोमा नोटिफिकेसन आउँछ, ए भिडियो हालिसकेछ है नेपाल अनलाइन स्कुलले भन्ने तपाईकोमा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनद्वारा तपाई गएर मजासँग पढाइहरू पढ्न सक्नुहुनेछ है त, भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईहरुले भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, त्यस्तै भिडियो हेरिसकेपछि लाइक र सेयर गर्नुहोला भिडियोहरूलाई। र त्यसै गरी तपाईले के गर्न सक्नुहुन्छ त, आफ्नो छेउछाउमा रहेका दाजु दिदीहरू हुनुहुन्छ होला, त्यस्तै तपाईका साना साना भाइ बहिनीहरू हुनुहुन्छ होला हैन, त्यस्तै आफ्ना साथीहरू, आफ्नो खेल्ने मित्रहरू हैन, आत्मीयजनहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्ने त नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भनेर तपाईले अनुरोध गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। र त्यसै गरी म तपाईलाई अर्को सूचना पनि दिन चाहन्छु। सूचना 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 है, हेर्नुहोस् के रहेछ त सूचना। हाम्रो यस च्यानलले लोकसेवाको क्लासहरू हैन सञ्चालन गरिरहेको छ, अहिले क्लासहरू भइरहेको छ। र यदि कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ हैन, लोकसेवा पढ्न इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरुले हामीलाई यो नम्बरमा, यहाँनिर लेखेको नम्बर 9849595895 मा सम्पर्क गरेर सर मलाई लोकसेवा पढ्नु मन छ, मलाई हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस् भन्नुहोला, हामीहरूले तपाईलाई पढाउनेछौँ है त। र त्यसै गरी भाइ बहिनीहरू के छ तपाईहरुको खबर के छ भन्नुहोस् त? सबैजना आरामै हो नि? पक्कै पनि तपाईहरु सबैजना आराम हुनुहुन्छ होला हैन, स्वस्थ हुनुहुन्छ होला। अनि पढाइ के कस्तो चलिरहेको छ? पढ्नुपर्छ है, पढ्नुपर्छ। र हामीलाई थाहा छ, हामीले कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय पढिरहेका छौँ र आज हामी यो विज्ञान खण्ड सकिसकेका छौँ र तपाईलाई हामीले दिइसकेका छौँ है त, भिडियोहरू बनाएर हालिसकेका छौँ, तपाईले हेरिसक्नु भएको छ होला। त्यसै गरी अघिल्लो पाठमा हामीले स्वास्थ्य शिक्षा भनेर पढेका थियौँ पाठ 1 मा हैन। स्वास्थ्य शिक्षाको के पाठ 1 मा व्यक्तिगत सरसफाइ के कसरी गर्नुपर्छ भन्ने कुराहरू पढ्यौँ। त्यस्तै हामीले महिलाहरूलाई के हुने रहेछ त समय हैन, उमेर बढ्दै जाँदाखेरि किशोर अथवा किशोरी अवस्थामा हुँदाखेरि आउने परिवर्तनहरूको बारेमा पढ्यौँ हैन। र के कसरी सरसफाइ गर्ने हैन, कस्ता कस्ता ठाउँलाई कसरी सरसफाइ गर्ने भन्ने कुरा पनि हामीले पढिसकेका थियौँ। तपाईँले भिडियोहरू खोजेर हेर्न सक्नुहुन्छ है त, हालिसकेका छौँ, तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू आज हामी पाठ 2 मा रहेको व्यायाम, आराम र निन्द्रा भनेर यहाँ लेखेको छ, यो पढ्नेछौँ। अब व्यायाम भनेको के हो भन्नुहोला हैन। अब व्यायाम भनेको के, तपाईँले आफ्नो शरीरलाई चलाउने के, चलाउने हैन, शरीरका अङ्गहरूलाई चलाउनेलाई हामीले के भन्छौँ, व्यायाम भन्छौँ। त्यस्तै योगहरू गरेर तपाईँले गर्न सक्नुहुन्छ, त्यस्तै दौडिएर हैन, रनिङ भन्नुहुन्छ होला, दौड्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, त्यस्तै डोरी खेल्नुहुन्छ हैन, स्किपिङ भनेर तपाईँलाई थाहा छ, त्यो डोरी खेल्नुहुन्छ होला हैन, अङ्ग्रेजीमा भनेको मैले। त्यस्तै डोरी खेल, विभिन्न खेलहरू खेलेर के गर्नुहुन्छ त आफ्नो शरीरको अङ्गहरूलाई चलाउनुहुन्छ हैन। हो त्यो चलाउनेलाई नै हामीले के भन्छौँ, व्यायाम भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आराम भनेको के हो, तपाईँले भन्नुहुन्छ म त आराम गर्छु, धेरै थकाइ लाग्यो भन्नुहुन्छ नि। हो, तपाईँले केही कामहरू गर्दाखेरि के हुन्छ त थकाइ लाग्छ, शरीरलाई मात्र थकाइ हुँदैन है, दिमागलाई पनि थकाइ लाग्छ। पढ्दा पढ्दा कस्तो अवस्था आउँछ, ए केही पनि नबुझेको जस्तो अवस्था आउँछ हैन। त्यस्तो अवस्थाहरूमा हामीले के गर्नुपर्छ त आराम गर्नुपर्छ है। रेस्ट भन्नुहुन्छ तपाईँले, म एकछिन रेस्ट गर्छु भन्नुहुन्छ, हो त्यो रेस्टलाई नै हामीले नेपालीमा आराम भन्छौँ, अङ्ग्रेजीमा रेस्ट भन्छ है त। हो यो कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै निन्द्रा भनेको के रहेछ त भाइ बहिनीहरू, निन्द्रा भनेको हामीले सामान्य भाषामा सुत्ने भन्छौँ। हो हामी सुत्नुपर्छ, तर के कति सुत्नुपर्छ भन्ने कुरा पनि त थाहा भयो। 24 घन्टा सुतेर हुन्छ?
तपाईँ यदि 24 घन्टा सुतिरहनुहुन्छ हैन, व्यायामहरू गर्नुहुन्न भने तपाईँ के हुन्छ त, रोगहरू लाग्छ, विभिन्न रोगहरू लाग्छ है त। धेरै सुत्न पनि हुँदैन। त्यस्तै निन्द्रा ठिक्क पुग्नुपर्छ। तपाईहरुको अब कक्षा 5 मा पढ्नुहुन्छ तपाईहरु लगभग 8 देखि 10 घन्टा सुत्नुपर्ने हुन्छ है त। तपाईँ जसरी भए पनि 8 देखि 10 घन्टा सुत्ने। कतिपय भाइ बहिनीको बानी के हुन्छ, रातभरि हैन आमा बुवा सुतेपछि उठेर मोबाइल चलाउने मजासँग हैन, फ्री फायरहरू पब्जीहरू खेल्नुहुन्छ होला। त्यस्तो बानीलाई हटाउनुहोस्। दिनको हैन 24 घन्टामा तपाईँ 8 घन्टा सुत्नुहोस् र बाँकी रह्यो 16 घन्टा। 16 घन्टामा तपाईँले 8 घन्टा पढ्नुहोस् र बाँकी रह्यो अझै 8 घन्टा। त्यो 8 घन्टामा खाना खानुहुन्छ, नुहाउनुहुन्छ, सरसफाइ गर्नु पर्यो हैन, त्यस्तै साथीहरूसँग खेल्नु पर्यो हैन, त्यस्तै कहिले कसो अलि बढी पढ्नुपर्छ। हो, यो कुराहरू तपाईँले मिलाउनु पर्यो है। यसरी हामीले के गर्नु, यसरी व्यायाम, आराम र निन्द्रा हामीले यदि राम्रोसँग हैन मिलाएर गऱ्यौँ हैन अथवा पुर्यायौँ भने हाम्रो के हुन्छ त, हामी स्वस्थ हुन्छौँ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। ल, अब हामी पाठतिर जाउँ हैन। पाठमा के कस्तो छ यो पनि पढ्ने पर्ने हुन्छ। सर र पढौँ हैन, र यहाँ आएका कुराहरूलाई म तपाईँलाई बुझाउँछु, तपाईँहरू बुझ्ने प्रयास गर्नुहोला है। ल, मैले सुरु गरेँ है। ल, सबैजनाले ध्यान दिनुहोस्। तपाईँहरूले आफ्नो पाठ पनि पढ्न सक्नुहुन्छ। पाठ पढ्ने बानी धेरै राम्रो हो र सकभर तपाईँहरू पनि म सँगसँगै पाठ पढ्ने प्रयास गर्नुहोला है। ल, यहाँ छ, हामी सबैलाई शरीर सफा, सुन्दर र स्वस्थ राख्न मन लाग्छ। हो, हामीलाई शरीर कस्तो बनाउनु मन लाग्छ त, सफा कि हेर्दा बित्तिकै ए घिन लाग्ने, आफ्नै शरीर हेरेर घिन लाग्ने जस्तो त बनाउन पक्कै पनि तपाईँलाई मन लाग्दैन। त्यस्तै सुन्दर बन्न मन लाग्छ, चिटिक्क पर्ने हैन, कपालहरू मिलाएर राम्रा राम्रा कपडाहरू लगाएर हैन, नङसङ काटेर के हुन मन लाग्छ त, सुन्दर र सफा हुन मन लाग्छ। र त्यसै गरी हामीलाई स्वस्थ हुन मन लाग्छ हैन, फिट एन्ड फाइन हुन भन्नुहुन्छ नि तपाईँले, फिट एन्ड फाइन हुन तपाईँलाई मन लाग्छ। मलाई पनि मन लाग्छ, त्यस्तै तपाईँलाई पनि मन लाग्छ। अरू अन्य अन्य व्यक्तिहरू, अरू मानिसहरूलाई पनि सफा, सुन्दर र स्वस्थ रहन मन लाग्छ है त। त्यस्तै स्वास्थ्य राम्रो बनाउने बानी र व्यवहार पनि स्वस्थकर हुनुपर्छ। हेर्नुहोस्, अब हामी राम्रो सफा हैन, सफा सुग्घर हैन नभइकन, सुन्दर नभइकन स्वास्थ्य के हुँदैन त, स्वास्थ्य राम्रो हुन सक्दैन। त्यही भएर हामीले पनि के गर्नु पर्यो, हाम्रो बानीहरूलाई सुधार्नु पर्यो, हाम्रो व्यवहारहरूलाई हामी के कस्तो बोल्छौँ हैन, त्यस्तै के कस्तो खान्छौँ, यी सबैलाई सुधार्यौँ भने हामी के हुन्छौँ, स्वस्थकर हुन्छौँ है त। हामी फिट हुन्छौँ, फिट फाइन हेल्दी हुन्छौँ है। त्यसै गरी भाइ बहिनीहरू, व्यक्ति स्वस्थ रहन शरीरको सरसफाइ लगायत नियमित व्यायाम, आराम र सुत्ने गर्नुपर्छ। हेर्नुहोस्, हामीले अघिल्लो पाठमा त पढ्यौँ, स्वस्थ हुनको लागि के चाहिने रहेछ त, सरसफाइ चाहिने रहेछ भनेर। हो, सरसफाइ भयो भने अलि धेरै हामी स्वस्थ हुन्छौँ। त्यस्तै अझ तपाईँले व्यायामहरू गर्नुभयो हैन, शरीरका अङ्गहरू चलाउनु भयो, आराम गर्नुभयो बेला बेलामा हैन, त्यस्तै ठ्याक्क तपाईँको निन्द्रा सुत्ने अवधि पुगेको भने तपाईँ के हुनुहुन्छ त, झन् स्वस्थ हुनुहुन्छ है। तपाईँलाई कुनै पनि रोग व्यथाले छुनेवाला छैन। यदि तपाईँले सरसफाइ गर्नुभयो, व्यायाम गर्नुभयो, आराम गर्नुभयो, ठिक्क समयमा सुत्नुभयो भने तपाईँ पूर्ण तरिकाले स्वस्थ हुनुहुन्छ। त्यस्तै तपाईँले पढेका कुराहरू बुझ्नुहुनेछ है त। यो चाहिँ म ग्यारेन्टी दिन्छु है, तपाईँहरूले यो गर्नुपर्ने हुन्छ है त। एकचोटि गरेर हेर्नुहोस्, तपाईँको जीवन काया पलट हुन्छ नि। गीत पनि सुन्नुभयो, काया तिमी आएर मेरो जिन्दगी काया पलट भयो भन्ने गीत सुन्नुभयो होला, त्यस्तै काया पलट हुन्छ है त। अहिलेको तपाईँ र यो गरिसकेको तपाईँमा धेरै फरक आउँछ है। त्यसै गरी सुरक्षित तथा सन्तुलित भोजन। हेर्नुहोस्, अब हामीले खाना पनि कस्तो खानु पर्यो त, मिलाएर खानु पर्यो हैन। भातै भात मात्र खाएर भएन, रोटी रोटी मात्र खाएर भएन हैन, फलफुल पाएँ भनेर फलफुल खाएको खाइ गर्नु भएन। कस्तो खानु पर्यो त, मिलाएर खानु पर्यो। थोरै फलफुल खाने दिनमा, थोरै भात खाने, पानी पिउने हैन। अब हामीले श्वास पनि मुखले फेर्छौँ, मुखले फेर्ने होइन, नाकले तान्ने, नाकबाट फाल्ने हो, यस्ता मिलाउनु पर्छ हैन। त्यस्तै सन्तुलित खानाहरू खानु पर्यो। त्यस्तै मौसम अनुसारको लुगा लगाउनु पर्यो। जाडो भइरहेको छ, कठिरहनु भएको छ, तपाईँले एउटा भेस्ट र हाफ प्यान्ट लगाएर बस्नु भएन, तातो तातो न्यानो न्यानो कपडाहरू लगाउनु पर्यो। त्यस्तै गर्मीमा बाक्लो कपडा लगाएर हिँड्नु भयो त सक्नुहुन्न नि।
हो, त्यस्तै मौसम अनुसारको पनि हामीले लुगा लगायौँ भने हामी के हुन्छौँ त? स्वस्थकर हुन्छौँ है त, स्वास्थ्य बन्छौँ। र यस्ता स्वास्थ्य बन्ने बानीहरूलाई हामीले अपनाउनाले हामी के हुन्छौँ त? हामी स्वस्थ रहन मद्दत गर्ने रहेछ। यस्ता हैन नियमित व्यायाम, सरसफाइ, आराम सुत्ने हैन, सन्तुलित भोजनहरू, मौसम अनुसारको लुगा लगायौँ भने हामी के हुने रहेछौँ त? स्वस्थ हुने रहेछौँ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् के लेखेको रहेछ यहाँ। ल हेर्नुहोस् त, मैले कलर लगाएको ठाउँमा व्यायामको महत्त्व भनेर लेखेको छ। अब हामीले व्यायाम गरेर के के हुने रहेछ त हैन भन्ने कुराहरू हामी पढ्दैछौँ। पढ्दै जाउँ, म तपाईँलाई बुझाउँदै जान्छु है त। अब तपाईँलाई थाहा छ व्यायाम गऱ्यौँ भने के हुन्छ, हामी स्वस्थ हुन्छौँ भन्ने थाहा भयो। त्यस्तै हाम्रो हात खुट्टाहरू दरिलो बलियो हुन्छ भन्ने थाहा हुन्छ हैन, थाहा पाउनुहुन्छ तपाईँले, अहिले पढ्नुहुन्छ। त्यस्तै खानाहरू रुच्छ, निन्द्रा पनि मजासँग लाग्छ है त। हो, यस्ता कुराहरू हामीले यहाँ पढ्छौँ। शरीरका विभिन्न अङ्गहरू सन्तुलित ढङ्गले पटक पटक चलाउने कार्यलाई व्यायाम भनिन्छ। हेर्नुहोस्, हाम्रो यो शरीरमा भएका विभिन्न अङ्गहरू छन्, त्यो अङ्गहरूलाई हामीले के गर्ने त? सन्तुलित ठिक्क मिलाएर चलाउने। अब हात चलाउनु पर्यो भने हातै बाङ्गिने होइन, भाँचिने गरेर के गर्नु भएन त? बङ्गाउनु भएन है। हो, यस्ता कार्यहरूलाई हामीले के भनिरहेछौँ त? सन्तुलित ढङ्गले हाम्रा शरीरका विभिन्न अङ्गहरूलाई चलाउनेलाई हामीले के भनिरहेछौँ? व्यायाम भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै व्यायामले के गर्छ त? हाम्रो शरीरका अङ्गहरूलाई हृष्टपुष्ट है त, हृष्टपुष्ट गराउँछ, मजबुत बनाउने रहेछ र बलियो बनाउन मद्दत गर्छ। अब तपाईँहरूलाई सोध्छ व्यायामको फाइदाहरू के हो भाइ बहिनीहरू भन्यो भने तपाईँले लेख्नु पर्यो, हाम्रा शरीरका अङ्गहरूलाई हृष्टपुष्ट गराउँछ, मजबुत बनाउँछ र बलियो बनाउन मद्दत गर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, त्यस्तै यसका लागि हामीले सामान्य खेलहरू र विद्यालयमा गरिने व्यायाममा दैनिक भाग लिनुपर्छ। हेर्नुहोस्, तपाईँहरूको विद्यालयमा हैन शुक्रबार शुक्रबार केही न केही खेलकुदहरू हुन्छ होला। त्यो खेलकुद किन तपाईँहरूलाई हैन खेलाएको हो भन्ने कुरा के हुन्छ, पढ्दा पढ्दा विद्यार्थीहरूले हैन खेल्न भुल्छन् हैन, अथवा तपाईँको शरीरहरू चलाउन, शरीरका अङ्गहरूलाई चलाउन भुल्नुहुन्छ भनेर विद्यालयहरूमा के हुन्छ त? खेलकुद आयोजना गरिन्छ। त्यस्तोमा हामी भाग लिनुपर्छ। भाग लिँदाखेरि के हुन्छ, हाम्रो शरीरका अङ्गहरू सबै चल्छन् हैन, दौड्ने हुन्छ, उफ्रिने हुन्छ, लङ जम्प सर्ट जम्प भनेर तपाईँलाई थाहा छ हैन। त्यस्तै एक खुट्टाले हिँड्ने सिक्ने विभिन्न खेलहरू हुन्छ, तिनीहरू खेल्यौँ भने के हुने रहेछ त? हाम्रो शरीरका अङ्गहरू चल्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसै गरी व्यायाम तथा खेलले आपसी सहयोग गर्ने, समूहमा मिलेर बस्ने आदि गुणहरूको विकास गर्दछ। हेर्नुहोस्, यदि तपाईँहरूले व्यायाम गर्नुहुन्छ, खेल्नु पर्यो भने के हुन्छ, सबैसँग मिलेर खेल्नु पर्यो हैन। के हुने रहेछ त? यसले आपसी सहयोग गर्ने र समूहमा मिलेर बस्ने आदि जस्ता गुणहरूको के गर्ने रहेछ त? यसले विकास गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी हेर्नुहोस् त के हुने रहेछ, खेलकुद तथा व्यायाम, सन्तुलित खाना हेर्नुहोस् है, र आराम आवश्यकता अनुसार मिलाएर गर्नुपर्छ। हो, हामीले खाना खाँदाखेरि मिलाएर खानु पर्यो। त्यस्तै खेलकुदहरू खेल्दाखेरि ठिक्क मिलाएर खेल्ने। आज अब तपाईँ धेरै खेल्नुभयो भने साँझ तपाईँलाई मिठो निन्द्रा त आउँछ, तर भोलिदेखि के हुन्छ, शरीरका अङ्गहरू दुख्न थाल्छ है त। त्यसरी हामीले के गर्नु पर्यो, मिलाएर गर्नुपर्छ जे कुरा पनि भन्ने कुराको तपाईँले ज्ञान थाहा पाउनु पर्ने हुन्छ है। त्यस्तै आरामबाट शरीरका सबै अङ्गले विश्राम पाई थकानबाट मुक्ति पाउन सहयोग हुन्छ। हेर्नुहोस्, खानाहरू आरामहरू गऱ्यौँ भने के हुन्छ, हाम्रो शरीरको अङ्गहरू चलाएपछि त के हुन्छ, थकाइ लागेको हुन्छ। आराम गऱ्यौँ भने के हुन्छ त, त्यो थकाइ हाम्रो के हुन्छ, हटेर जान्छ हैन, हट्छ, मुक्ति पाउँछ भन्ने कुरा यहाँ लेखेको छ है। त्यस्तै भाइ बहिनीहरू, सबै मानिसले उमेर अनुसारका कसरतहरू नियमित रूपमा गर्नुपर्दछ। हेर्नुहोस्, अब तपाईँ सानो हुनुहुन्छ हैन, पाँचमा पढ्नुहुन्छ, अनि तपाईँले अब गएर जिम जाने हैन, वेट लिफ्टिङहरू गर्ने हैन, गरुङो गरुङो सामानहरू उचाल्ने काम गर्नु हुँदैन है। ठ्याक्क आफ्नो उमेर अनुसारका कसरतहरू गर्ने, जस्तै तपाईँले अब गर्न सक्नुहुन्छ, तपाईँको पुस्तकहरूमा छ हैन, पछि तपाईँले पढ्नुहुन्छ यो शारीरिक शिक्षामा हैन, के कसरी शरीरलाई चलाउन सकिन्छ भन्ने यस्ता खेलहरू छन्, ती खेलहरू खेल्नु पर्यो है। गाह्रो हुने खेलहरू तपाईँहरूले खेल्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै व्यायाम गर्दा हाम्रो पाचन शक्ति बढाउन सहयोग पुग्छ। हेर्नुहोस्, यदि कसैलाई हैन, यदि तपाईँहरूले व्यायाम गर्नुहुन्न भने तपाईँले खाएको कुरा त पच्दैन हैन, बस्दैन, भुँडीहरू लाग्छ, भुँडी ठुलो हुन्छ हैन, मोटो हुनुहुन्छ। र हामी सकभर मोटो हुनु हुँदैन है त, पातलै भएको धेरै राम्रो हो। तर हामीलाई घरमा मोटा मोटा भन्छन्, हामीले आफै बुझेर मोटाउनु चाहिँ हुँदैन। फेरि मोटाउँदिनँ भनेर खाना पनि खान छोड्नु भएन। खाना खाने, खानाको साथसाथै के पनि गर्ने त व्यायाम गर्ने पनि बानी बसाल्नुपर्छ। यसले के गर्ने रहेछ त हाम्रो यो शरीरमा हुने पाचन हैन, पाचन प्रणालीलाई के गर्छ, एक्टिभेट गर्ने रहेछ हैन, अथवा पाचन शक्तिलाई के गर्ने रहेछ, यसले बढाउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जसले गर्दा के हुन्छ त, यदि तपाईँले भोक लाग्छ हैन, अब खेल्दाखेरि के हुन्छ, भोक लाग्छ, भोक लागेपछि के हुन्छ, खानामा रुचि हुन्छ, त्यस्तै शरीर बलियो हुन्छ खेल्दाखेरि, हड्डीहरू दरिलो हुन्छ, त्यस्तै निन्द्रा लाग्ने आदि हुन्छ भनेर लेखेको छ। यसरी हामीले यो व्यायामको महत्त्वको बारेमा पढिसकेका छौँ। यसले के गर्ने रहेछ त, व्यायाम भनेको के रहेछ त, शरीरका विभिन्न अङ्गहरूलाई चलाउने कार्यलाई व्यायाम भन्ने रहेछ। त्यस्तै यसले के गर्ने रहेछ त, हाम्रो शरीरलाई मजबुत र बलियो बनाउन मद्दत गर्ने रहेछ। त्यस्तै विभिन्न अङ्गहरूलाई हिष्टपुष्ट गराउन मद्दत गर्ने रहेछ। त्यस्तै यसले के गर्ने रहेछ त, हाम्रो पाचन प्रणाली अथवा पाचन शक्तिलाई बढाउने रहेछ, जसले गर्दा खानामा रुचि हुने रहेछ हैन। त्यस्तै निन्द्रा लगाउने जस्ता व्यायामको के रहेछ त महत्त्व रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है। ल अब हामी अर्कोमा जाउँ, नियमित आराम र निन्द्रा भनेर लेखेको छ। अब नियमित आराम र निन्द्रा भनेको के, नियमित भनेको हरेक दिन सधैँ सधैँ भनेको है त। नियमित भनेको दिनदिनै, सधैँ भनेको हो। अब के हो यहाँ पढौँ है त। अब नियमित हामीले के गर्नुपर्ने रहेछ, सधैँ आराम गर्नुपर्ने रहेछ। अब आराम भनेर गएर के गर्ने त, गएर ओछ्यानमा सुत्ने होइन है, सुत्नुलाई त निन्द्रा भन्छ नि। आराम भनेको रेस्ट, शरीरका यी अङ्गहरूलाई हलुक्का छोडिदिएर मजाले बस्ने, आँखा चिम्म गरेर होइन, अनि मैले के के गरेँ त भनेर सम्झिने, धेरै दिमाग नचलाउने, त्यस्तोलाई के भन्छ, आराम भनिन्छ है त। त्यस्तै निन्द्रा भनेको त थाहा छ तपाईँको, सुताइलाई हामीले निन्द्रा भन्छौँ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। ल अब हेरौँ के लेखेको रहेछ यसमा, हेरौँ है त। तिमीहरूले कल कारखानामा यन्त्रहरू देखेका छौ, एउटा पूर्जा खराब भएमा यन्त्र चल्दैन भनेको छ। हेर्नुहोस्, अब हामीले बुझ्नुपर्छ हामीले के गरेका छौँ त भाइ बहिनीहरू। त्यस्तै हामीले के गरेका छौँ त, विभिन्न कल कारखानामा त गएका छौँ, फ्याक्ट्रीहरूमा जानुभएको छ हैन। कतिपय फ्याक्ट्रीमा तपाईँले सामान्य ल मिलमा जानुभएको होला हैन, मम्मी बुवासँग मिलमा जानुभएको होला। अब मिलमा कहिले कसो के भन्छन्, मिलवालाले भन्छ कि ल यस्तो यस्तो भयो, मिल बिग्रेको छ भनेको। अब मिल बिग्रेको छ भन्दाखेरि के सबै मिल त बिग्रेको हुँदैन, कि सानो पाट पूर्जाहरू के हुन्छ त खराब भएपछि के हुने रहेछ त, त्यो मिलै चल्दैन है त, त्यो मिल चल्दैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै अब तपाईँलाई सामान्य भाषामा भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, आफ्नो घरमा त कुकरमा खाना पकाउनुहुन्छ हो। यदि कुकरको सिट्ठी नै छैन भने अथवा सिट्ठी बिग्रियो भने खाना पाक्छ त? पाक्दैन नि। हो त्यस्तै हाम्रो शरीरको कुनै पाट पूर्जा अथवा हाम्रो शरीरको कुनै अङ्ग के भयो भने, बिग्रियो भने के हो त, हाम्रो शरीरले पूर्ण तरिकाले काम गर्न सक्दैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। त्यसै गरी यहाँ चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् एउटा भाइ टक्क लाएर बसेर आराम गरिरहेको छ, यहाँनिर आराम लेखेको छ। यो हेर्नुहोस्, सुत्नुलाई पल्टिनुलाई के भन्ने रहेछ त, निन्द्रा भनेको रहेछ। यसरी सुत्नुपर्छ हामीहरू है, सिरानी राखेर त्यस्तै आराम गर्नुपर्छ अडेस लागेर है त। यी कुराहरू हामीले बुझ्छौँ है। त्यस्तै भाइ बहिनीहरू हाम्रो यो शरीर पनि के हो त, एउटा एक प्रकारको यन्त्र हो। हाम्रो शरीर पनि एक प्रकारको यन्त्र जस्तै हो भनेको छ। हाम्रो शरीर पनि के हो, एउटा यन्त्र हो। मुखबाट खान्छौँ, पेटमा गएर के हुन्छ त, त्यो खानाबाट के निकाल्छ, शक्ति निकाल्छ। त्यो शक्ति विभिन्न अङ्गहरूमा पठाइन्छ हैन, जान्छ। केले, रगतद्वारा जान्छ हैन। रगतमा भएको तपाईँलाई थाहा होला अक्सिजन हुन्छ हैन, त्यो अक्सिजनले विभिन्न शरीरको ठाउँ ठाउँहरूमा त्यो शक्तिलाई पुर्याउँछ, त्यसैले हामीले चलाउन सक्छौँ हैन। यो हाम्रो शरीर पनि के हो त, एउटा यन्त्र हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै शरीरको कुनै एउटा अङ्ग खराब भएमा हामी अस्वस्थ हुन्छौँ। यदि तपाईँको हात दुख्यो अरे, ल मानौँ हातले काम गरेन भने तपाईँ के हुनुभयो, अस्वस्थ हुनुभयो के, स्वास्थ्य रहनु भएन। हात दुखेको छ हैन, हात दुखेपछि हामीले अरू काम गर्न सक्छौँ त? सक्दैनौँ। हो त्यसैले के गर्नु पर्यो त, शरीरका सम्पूर्ण अङ्गलाई नियमित व्यायाम र आरामको जरुरत पर्दछ। हेर्नुहोस्, त्यही भएर हाम्रो शरीरका भएका विभिन्न अङ्गहरूलाई के चाहिने रहेछ त? व्यायाम र आरामको जरुरत पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै तपाईँले धेरै बेर केही कुराहरू हेर्नुभयो, ल मानौ तपाईँले धेरै बेर मोबाइल चलाउनु भयो भने के हुन्छ? आँखा दुख्छ। अब त्यो आँखा दुखेपछि त्यसलाई रेस्ट चाहिएको हो भनेर बुझ्नुपर्छ है। केही कुरा दुखेको जस्तो भयो भने तपाईँले के बुझ्नु पर्यो त? ए मलाई आराम चाहिएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र आराम गर्नुपर्छ है। त्यस्तै वृद्ध तथा बालबालिकालाई बढी आरामको आवश्यकता पर्छ भने वयस्क मानिसलाई कम आराम भए पनि पुग्छ। हेर्नुहोस् के हुने रहेछ त भाइ बहिनीहरू, बुढाबुढी र तपाईँहरू जस्तै साना साना बालबालिकाहरूलाई के चाहिने रहेछ त? धेरै आराम गर्नुपर्ने रहेछ हैन। त्यस्तै वयस्क भनेको छ, हेर्नुहोस् है, वयस्क भनेको जवान मान्छेहरू, जस्तै तपाईँहरूले देख्नुभएको होला 10-11 मा पढ्ने दाइ दिदीहरूदेखि हैन, भर्खर भर्खर बिहे गरेका छोराछोरी जन्माएका अङ्कलहरू, ल 40 वर्षसम्म है, 16देखि 40 वर्षसम्मकालाई भनौँ अहिले वयस्क मानिसहरूलाई के हुन्छ त? कम आराम भए पनि पुग्ने रहेछ है। थोरै आराम गर्दा पनि उनीहरूलाई पुग्ने रहेछ। त्यतिखेर के हुन्छ? उनीहरूको शरीरमा धेरै शक्ति हुन्छ, धेरै ऊर्जा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू यहाँ लेखेको छ, हेर्नुहोस्, शरीरलाई पुरा आराम दिन मस्त निदाउनु आवश्यक हुन्छ। हेर्नुहोस्, हाम्रो शरीरलाई आराम दिनको लागि के चाहिने रहेछ त भन्नुहोस् त? निदाउन पनि के चाहिने रहेछ? निद पनि चाहिने रहेछ, निन्द्रा पनि चाहिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ है। त्यस्तै सुत्दा के गर्नु पर्यो त? खुट्टा नखुम्चाई र मुख नछोपी सुत्नुपर्छ। हाम्रो कतिपय बानी कस्तो हुन्छ त? खुट्टाहरू खुम्चाएर हैन, त्यस्तै हाम्रो बानी कस्तो हुन्छ त? खुट्टाहरू खुम्चाउँछौँ हैन, त्यस्तै मुखहरू छोपेर पुरै शरीरलाई धोपेर हामीले के गरिरहेका हुन्छौँ त? सुतिरहेका हुन्छौँ। अब यसरी हामीले सुत्नु भएन, हाम्रो खुट्टाहरू सिधा पारेर सुत्नु पर्यो। त्यस्तै सिरकले अथवा डसनाले केले ओढ्नुहुन्छ हैन, त्यो ओढ्नेले हाम्रो मुखलाई छोप्नु हुँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। अब हामीले छोप्यौँ भने के हुन्छ थाहा छ? अक्सिजन भन्ने हुन्छ नि, यो हावा हामीले राम्रोसँग श्वास प्रश्वास गर्न सक्दैनौँ। त्यो नगर्दाखेरि, त्यो गर्न नसक्दा के हुन्छ? हामीले राम्रोसँग अक्सिजन पाउँदैनौँ। जति धेरै अक्सिजन लिन्छौँ त्यति धेरै हाम्रो निन्द्रा पनि लामो हुन्छ हैन, त्यस्तै आराम पनि धेरै हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै सामान्यतः हामीले दिनको 8 देखि 10 घन्टा सुत्नुपर्छ भनेको छ। मैले अघि पनि भनेको थिएँ, तपाईँहरू लगभग लगभग दिनमा 8 घन्टा जति सुत्दाखेरि राम्रो है। सानो सानो भाइ बहिनीहरू धेरै सुत्नुहुन्छ हैन, 10 घन्टासम्म सुत्न सक्नुहुन्छ हैन। त्यस्तै भर्खर जन्मेका बच्चाहरू त अब 20 देखि 22 घन्टासम्म सुत्छन् हैन। अब बाँकी रहेको 2-3 घन्टा रोएर बसिरहेका हुन्छन्, चिया चिया गर्दै हैन। यो यस्तै हो, प्रक्रिया नै यस्तै छ है, प्रकृतिले नै यस्तै बनाएको हो। त्यस्तै बिहान सबेरै उठ्ने र बेलुका चाँडै सुत्ने बानी बनाउनुपर्छ। हेर्नुहोस्, हामी साँझ हैन बेलुका हामी जति सक्यो छिटो सुत्ने, तपाईँहरू लगभग ढिलोमा 10 बजे, चाँडोमा 9 बजीतिर सुत्ने र बिहान तपाईँ लगभग 6 बजेतिर 5 बजीतिर उठ्नुपर्ने हुन्छ है। यो बानी बसाल्नु होला, धेरै राम्रो। त्यस्तै राम्रोसँग निदाउनका लागि सुत्ने कोठा हल्का हुने हैन, हल्का नहुने र हावा आवत जावत गर्ने हुनुपर्छ। हेर्नुहोस् के हुनु रहेछ त, राम्रोसँग सुत्नको लागि हाम्रो कोठा कस्तो हुनु पर्यो त, हल्ला हुनु भएन, कोठामा हल्ला आउनु भएन, यताउताबाट के आउनु भएन त, स्वरहरू आउनु भएन है। त्यस्तै के हुनु पर्यो त, हावा मजासँग के हुनु पर्यो, त्यहाँ चल्नु पर्ने हुन्छ है त, आवत जावत गर्ने हुनुपर्छ। पुरै झ्याल ढोकाहरू लगाएर सुत्नु हुँदैन, झ्याल ढोकाहरूको हैन झ्याल हल्का खोल्ने, ढोका चाहिँ खोल्नु त हुँदैन, फेरि राति चोरहरू आएर सामानहरू गायब हुनसक्छ। झ्याल चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। त्यस्तै आराम गर्नाले खाना राम्रोसँग पच्छ रे, त्यस्तै थकाइहरू मेटिन्छ, सोच्ने शक्ति बढ्ने आदि फाइदा हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् आराम र निन्द्राले के हुने रहेछ त, खाना राम्रोसँग पच्ने रहेछ हैन, त्यस्तै थकाइ पनि मेटिने रहेछ। त्यसै गरी हाम्रो यो सोच्ने शक्ति छ नि अहिले, जस्तै मैले तपाईँलाई भने भाइ बहिनीहरू हामीले के के खानुपर्छ अनि कसरी खानुपर्छ भन्दाखेरि तपाईँले सोच्नुहुन्छ नि, अब याद आउँछ कि अघि भर्खर पढेको सन्तुलित खाना खानुपर्छ भनेर। अब तपाईँले भन्न सक्नुहुन्छ ए सन्तुलित खाना खानुपर्छ सर भनेर तपाईँले उत्तर दिन सक्नुहुन्छ। सम्झिने र सोच्ने शक्ति बढाउने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 2 मा व्यायाम, आराम र निन्द्राको बारेमा पढिसकेका छौँ।
अब हामी बिस्तारै बिस्तारै अभ्यासतिर जान्छौँ हैन। तपाईहरुले धेरै कुराहरू सिकिसक्नु भएको छ, मलाई विश्वास छ सबैजनाले ध्यान दिएर पढिरहनु भएको छ होला। पढ्नुपर्छ, ध्यान दिएर पढ्नुहोस् है। तपाईलाई थाहा भयो व्यायाम भनेको के हो भन्ने, त्यस्तै हैन आराम गर्नुपर्छ, निन्द्रा अथवा सुत्नुपर्छ भन्ने कुरा थाहा भयो हैन। त्यसै गरी हामीले नियमित आराम गर्नुपर्ने रहेछ, सुत्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो हैन। व्यायाम गर्ने फाइदाहरू के के छन्, व्यायामबाट गरेका अथवा व्यायाम गर्दाखेरि हुने फाइदाहरू के के हुन् भन्ने पनि थाहा पाउनुभयो। अब यी कामहरू तपाईले गर्नुपर्छ है, मिलाएर तपाईको जिन्दगीमा लागू गर्नुहोला। यदि गर्नुभयो भने अगाडि बढ्नुहुनेछ, यदि गर्नु हुँदैन भने तपाईलाई नै घाटा हुन्छ है। त्यही भएर अब हामीले अभ्यासतिर लागिसकेका छौँ। ल अभ्यासमा के के छन् हेरौँ। ल हेर्नुहोस्, क नम्बरमा भनेको छ हामीलाई स्वस्थ रहन नियमित डटडटको जरुरत पर्दछ भनेको छ। हेर्नुहोस्, दौडाइ, सुताइ, भोजन र व्यायाममा एउटा भनेको छ, हामीले लेख्नुपर्छ व्यायाम भनेर लेख्नुपर्छ है। अब व्यायाममा के हुन्छ त भाइ बहिनीहरू, यो दौडाइ पनि पर्छ हैन। त्यसै गरी के हुनु पर्यो त, स्वस्थ रहनको लागि हामीले व्यायाम गर्नुपर्छ है त। शरीरका अङ्गहरू चलाउनु पर्यो नि। अब अङ्गहरू चलेको छैनन् भने त हामी स्वस्थ हुँदैनौँ, काम गर्दैन हैन, दुख्ने हुन्छ, ढाडहरू दुख्ने समस्याहरू आउन सक्छ, हाड जोर्नीहरू दुख्ने समस्याहरू आउन सक्छ है त। त्यसैले हामीले व्यायाम गर्नुपर्छ। त्यसै गरी सन्तुलित खाना पनि खानुपर्छ है। भोजन पनि सन्तुलित तरिकाले मिलाएर खानुपर्छ। त्यस्तै दौड्दै हैन, त्यस्तै सुताइ पनि हामीले मिलाएर गर्नुपर्छ। त्यसै गरी ख नम्बरमा छ शरीर स्वस्थ राख्न डटडट खानुपर्छ भनेको छ। के सन्तुलित भोजन खानुपर्छ है त। यो सन्तुलित भोजन लेख्नु होला, मैले यहाँ ठिक चिन्ह लगाइदिएँ अथवा म पनि लेखिदिन्छु, सन्तुलित भोजन खानुपर्छ, सबै कुराहरू मिलाएर है त। कार्बोहाइड्रेट, प्रोटिनहरू भन्नुहुन्छ, फ्याटहरू भन्नुहुन्छ हैन, यी सबै मिलाएर हामीले खानुपर्ने हुन्छ। त्यस्तै फलफुलहरू भयो हैन, तपाईहरुले अन्डाहरू खानुहुन्छ होला, के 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 खानुहुन्छ होला हैन, तर सबै कुरालाई के गर्नु पर्यो त, मिलाएर खानुपर्छ भन्ने कुरा तपाईले याद राख्नुपर्ने हुन्छ है त। ल त्यसै गरी छ अर्को ग नम्बरमा तपाईलाई दिएको छ सुत्ने कोठा सफा र हावा आवत जावत हुनुका साथै के हुनुपर्छ त, शान्त हुनु पर्यो है। सुत्ने कोठा, हामी सुत्ने कोठा के हुनुपर्छ, शान्त हुनु पर्यो, सफा हुनु पर्यो। त्यस्तै हावा यताउता आवत जावत हुने अथवा आवत जावत हुनुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ है। अब तपाईँ सुत्न थाल्नुभयो मानौ, तपाईको कोठामा अथवा बाहिरबाट के आएको छ त, पुरै आवाज आइरहेको छ, ठुलो डेक बजाइरहेका छन्, नाचिरहेका छन् भने तपाईँ सुत्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यही भएर हामीले के चाहिन्छ, शान्त वातावरणमा बस्नुपर्छ भनेर तपाईहरूलाई सिकाउनु भयो होला साना साना कक्षाहरूमा पनि हैन। त्यस्तै म पनि भन्छु, हाम्रो सुत्ने कोठा कस्तो हुनु पर्यो, शान्त हुनु पर्यो, त्यस्तै सफा हुनु पर्यो र हावा आवत जावत हुनु पर्यो है त। हावा आवत जावत हुनु पर्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है। त्यस्तै अब अँध्यारो भनेको छ, अँध्यारो अब त कतिपयको अब अँध्यारो होस् नहोस् केही भएन, तर सुत्दाखेरि शान्त हुनुपर्छ र कोठा सफा हुनु पर्यो र त्यसै गरी हावा पनि आवत जावत हुनु पर्यो। तपाईले पर्याप्त मात्रामा श्वास फेर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ। र यसरी यो अभ्यास 1 मा रहेको खाली ठाउँमा मिल्दो शब्द छानी भर भनेको थियो, हामीले भरिसकेका छौँ। अब हामी अभ्यास 2 तर्फ जाँदैछौँ। अब हेरौँ के रहेछ त अभ्यास 2 मा। यहाँ तपाईलाई भनेको रहेछ तलका प्रश्नको उत्तर देऊ भनेको छ। अब हामीले उत्तर दिनुपर्ने हुन्छ। पाठ त पढ्नुभयो तपाईले, अब के कति कुराहरू सिक्नुभयो, अब यहाँ तपाईले हामीलाई उत्तर दिनुपर्ने हुन्छ है त। अब यहाँ तपाईलाई भनेको छ व्यक्ति स्वस्थ रहनका लागि आवश्यक चारवटा कुरा लेख भनेको छ। अब के के हुन् यहाँ माथि छ। एउटा नियमित व्यायाम हुन पर्यो, म यहाँ लेखिदिन्छु, तपाईहरू लेख्नुहोस् यसको है उत्तर। ल हेर्नुहोस्, नियमित व्यायाम गर्नु पर्यो, व्यायाम। त्यस्तै नियमित अथवा सन्तुलित आहार लेखौँ अथवा भोजन भनौँ, तपाईँले बुझ्नुहुन्छ। के हुनु पर्यो त, सन्तुलित भोजन खानु पर्यो अथवा लिनु पर्यो, ग्रहण गर्नु पर्यो है, मिलाएर खानुपर्छ। त्यसै गरी अर्को छ के हुनु पर्यो त, हावा आवत जावत हैन, हावा आवत जावत हुनु पर्यो है त। कोठा के हुनु पर्यो? के कोठा? सुत्ने कोठा। कोठामा हावा आवत जावत हुन पर्यो, हुन पर्छ भनेर लेखेँ मैले। त्यसै गरी अर्को के हुन सक्छ ल भन्नुहोस्? निन्द्रा पुग्नुपर्छ है त। आराम र निन्द्रा चाहिन्छ। आराम र निन्द्रा के हुनुपर्छ त भाइ बहिनीहरू? पुग्नुपर्छ है। हेर्नुहोस्, यसरी लेख्नुपर्छ। नियमित व्यायाम गर्नुपर्नेछ। व्यक्ति हामीहरू स्वस्थ रहनको लागि के चारवटा कुराहरू लेख भनेको छ हैन। आवश्यक पर्ने के हुनु पर्यो? नियमित व्यायाम गर्नुपर्ने रहेछ। त्यस्तै नियमित खाँदाखेरि सन्तुलित भोजनहरू खानुपर्ने रहेछ। त्यस्तै सुत्ने कोठामा हावा आवत जावत हुनुपर्ने रहेछ। त्यस्तै शान्त हुनुपर्छ, त्यस्तै सफा हुनुपर्छ भनेर लेख्नु पर्यो। त्यस्तै के चाहियो त? आराम र निन्द्रा पुग्नुपर्छ है त। नियमित आराम र निन्द्राहरू पुग्नुपर्छ भनेर तपाईँले लेख्नुहोला। मैले यहाँ लेखिदिएको छु है। यी कुराहरू तपाईँले सुनिसक्नु भएको छ। लेख्नुहोस् है, लेख्नुपर्छ। भिडियोलाई रोकेर भए पनि लेख्नु पर्यो। त्यसै गरी ख नम्बरमा छ, मैले यहाँ लेखिदिएको कुराहरू सार्नु होला है। त्यस्तै ख नम्बरमा छ, शारीरिक व्यायामका कुनै चारवटा फाइदा लेख भनेको छ। अब के के हुन्छ त शारीरिक व्यायाम गर्यो भने भन्नुहोस्? हाम्रा शरीरका अङ्गहरू हिष्टपुष्ट हुन्छन् हैन। त्यस्तै हाम्रो शरीर मजबुत र बलियो हुन्छ। त्यस्तै हाम्रो पाचन शक्ति बढाउँछ, जसले गर्दा के हुन्छ? खानामा रुचि हुन्छ। त्यस्तै के हुन्छ? निन्द्राहरू लाग्ने हुन्छ है त, निन्द्रा पुग्ने हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै हामीले के हुन्छ त? ल सबैजनाले लेख्नुहोस्। यसका फाइदाहरू के के हुन् म यहाँ देखाउँछु, सार्नु होला। के हुन्छ त? हाम्रा अङ्गहरू हिष्टपुष्ट हुन्छ लेख्नु पर्यो। शरीरका अङ्गहरू हिष्टपुष्ट हुन्छ भनेर लेख्नुहोस्। त्यस्तै शरीर मजबुत र बलियो बनाउन मद्दत गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। दुईवटा भयो। त्यस्तै अर्को के हुन्छ त भाइ बहिनीहरू? खानामा रुचि हुने रहेछ, खानामा रुचि बढाउने रहेछ। जस्तै के हुन्छ? हाम्रो पाचन शक्ति बढाएर के गर्छ? खानामा रुचि देखाउने रहेछ र निन्द्राहरू लगाउने रहेछ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। केमा? व्यायामको महत्त्वमा लेख्नुहोला है। त्यसै गरी ग नम्बर छ, व्यायाम र आरामले शरीरलाई के फाइदा गर्छ भनेको छ। के के फाइदा गर्छ भन्नुहोस् त व्यायाम र आरामले? हो, एउटा त के हुन्छ? हाम्रो शरीरका अङ्गहरूले विश्राम पाउने रहेछन्। अब म यहाँ लेखिदिन्छु यसको। शरीरले के गर्छ? विश्राम पाउँछ। के पाउँछ अरे भाइ बहिनीहरू? विश्राम। विश्राम अथवा थकाइबाट मुक्ति पाउँछ भनेको छ है। विश्राम पाउँछ। त्यस्तै अरू के हुन्छ त? शरीर बलियो र के हुन्छ त? दरिलो हुन्छ लेख्नुहोस्। त्यस्तै अरू के हुन्छ ल भन्नुहोस्? खानामा रुचि हुन्छ। यो व्यायामको महत्त्व पनि लेख्नुहोस् तपाईँहरूले। त्यस्तै अब अरू हुन्छ के को छ त? खाना राम्रोसँग पच्छ सुताएपछि है त। यो आरामले खाना राम्रोसँग के हुन्छ त? पच्छ। त्यस्तै अर्को लेख्नुहोस्, सोच्ने शक्ति बढ्छ है। हेर्नुहोस्, यसको पनि मैले चारवटा भने। सोच्ने शक्ति के हुन्छ त भाइ बहिनीहरू? बढ्छ भनेर तपाईँले लेख्नु पर्यो। के के व्यायाम र आरामले के के गर्ने रहेछ त शरीरलाई हुने फाइदाहरू? शरीरले विश्राम पाउने रहेछ। त्यस्तै शरीर बलियो र दरिलो हुन्छ, खाना राम्रोसँग पच्ने रहेछ र अर्को सोच्ने शक्ति पनि के हुने रहेछ त? बढ्ने रहेछ भनेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है त। यहाँ लेखेको छु, तपाईँहरूले देख्नुभएको छ, लेख्नुहोला।
र यहाँ तल स्वास्थ्य सन्देश भनेको छ, के भनेको छ? नियमित व्यायाम तथा आराम गरौँ, स्वस्थ भई बाँच्न सिकौँ भनेर लेखेको छ। अब तपाईँहरूले पनि के गर्नु पर्यो? नियमित व्यायाम गर्नु पर्यो, आराम गर्नु पर्यो, त्यस्तै नियमित ठिक्क मात्रामा सुत्नु पर्यो है त। यसरी हामीले यो पाठ 2 व्यायाम, आराम र निन्द्रा पढिसकेका छौँ भाइ बहिनीहरू। र यदि केही कुराहरू छन् सोध्नुपर्ने हैन, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस्, 9849595895 हो। यो नम्बरमा सम्पर्क गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन। त्यस्तै हामीलाई नजानेका प्रश्नहरू सोध्नुहोस्, हामी तपाईँलाई सिकाउँछौँ हैन। के कसरी पढ्ने भन्ने कुरा पनि हामीले तपाईँलाई सिकाउनेछौँ। त्यसै गरी तपाईँले फोन मार्फत पनि प्रश्न सोध्न सक्नुहुन्छ अथवा वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र नजानेका कुराहरू सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्।